वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीले फलितको अध्ययन गर्ने क्रममा साथसाथै हामीहरूले प्र्याक्टिकल सेसन पनि सञ्चालन गर्दै आइरहेका छौँ र आजको कक्षामा हामीहरूले विशेष गरेर कुनै पनि जातकको अर्थात् कुनै पनि व्यक्तिको जन्म समयको आधारमा हामीले चिना कुण्डलीहरू कसरी विश्लेषण गर्ने, सफ्टवेयरमा हामीले त्यो डाटाहरू कसरी इनपुट गर्ने, कसरी राख्ने र कसरी कुण्डलीहरू हेर्ने, ग्रहहरूको अवस्थाहरूलाई कसरी चाहिँ हामीले गणना गर्ने भन्ने विषयमा मैले यहाँहरूलाई देखाउन गइरहेको छु। यो कुण्डली दर्शन भन्ने सूर्य पञ्चाङ्ग कम्पनीले निर्माण गरेको सफ्टवेयर हो। नेपालका धेरै आधिकारिक अर्थात् व्यावसायिक सफ्टवेयरमध्ये राम्रो सफ्टवेयरको रूपमा रहेको छ यो। र जब तपाईँले यो खोल्नुहुन्छ त्यहाँ नेपाली र इङ्ग्लिस दुईटा भाषा अप्सनको रूपमा आउँछ। अब नेपाली भाषा छानिसकेपछि यसरी नेपाली भाषामा यस्तो एउटा फर्मेट आउँछ जहाँ नाम, माता पिताको नामहरू हुन्छ, त्यो अप्सनल कुरा हो, त्यो राखे नै हुन्छ नराखे नै हुन्छ। लिङ्ग तपाईँले महिला पुरुष क्लिक गरेर राख्न सक्नुहुन्छ। मैले तपाईँलाई उदाहरणको लागि पुरुष राखेँ। त्यसपछि अब यहाँ विक्रम सम्वत, अब यसमा कसैको चाहिँ अब अङ्ग्रेजी मिति छ भने यहाँबाट इस्वी सन् पनि बनाउनु मिल्छ र विक्रम सम्वत मैले राखेको छु। र एउटा उदाहरणको लागि तपाईँहरूलाई मैले 2031 चैत 29 गते स्क्रिन देखिराख्नु भएको छ नि होइन?
हजुर
9:30 अर्थात् 9 बजेर 30 मिनट यो बिहान जन्मिएको जातक है। अब यहाँबाट देश राख्न सकिन्छ जुनसुकै देशमा जन्मेको व्यक्तिको लागि, हामीले नेपालकै राखेका छौँ अहिले उदाहरणको लागि। र यहाँबाट जिल्ला, यो गोर्खा जिल्लामा जन्मेको जातक है। यो पुरुष 2031 चैत 29 गते बिहान 9 बजेर 30 मिनटमा जन्मेको र गोर्खा जिल्लामा जन्मेको हामीले त्यति विवरण राखिसकेपछि यहाँ कुण्डली भन्ने ठाउँमा तपाईँले क्लिक गर्नु। त्यति क्लिक गरिसकेपछि यसरी यहाँ तपाईँले देब्रे साइडको माथि हेर्नुभयो भने यहाँ निलो देखिएको छ, यहाँ टिपोट भनेको छ, यो टिपोट आयो है। अब यो टिपोटमा सबैभन्दा पहिला हामीले के गर्छौँ त, यहाँ जुन यो मन्त्र छ यो चाहिँ हामीले उच्चारण गर्नुपर्छ, यो पाठ गर्नुपर्छ, यो जप गर्नुपर्छ। आदित्यादि ग्रह सर्वे सनक्षत्राश्रास दीर्घमायु प्रच्छन्तु यस्यैषा जन्म पत्रिका भनेको आदित्यादि ग्रह सर्वे भनेको आदित्य भनेको सूर्य, आदि भनेको सूर्य आदि है ग्रहहरू र सबै नक्षत्रहरूले दीर्घमायु भनेको दीर्घायु बनाउन्, लामो आयु बनाउन्, यो जसको जन्म पत्रिका हो त्यसलाई चाहिँ नि सबै ग्रह र नक्षत्रहरूले दीर्घायु बनाउन् भनेर यहाँ प्रार्थना गरिन्छ। त्यसपछि श्री गणेशाय नमः। श्री साके 1896 विक्रम सम्वत 2031 सन् 1975 श्री सूर्य उत्तरायणे वसन्त ऋतु चन्द्रमानेन चैत्र मासे कृष्ण पक्षे शुक्रवासरे औँसी तिथि घट्यादि 40 47 तत् औँसी तिथौ रेवती नक्षत्र घट्यादि 52 16 तत् रेवती नक्षत्रे जन्म। अब यहाँ के छ त, यो घडी पलाका कुराहरू छन्। घडी पलाका तपाईँहरूलाई थाहा नै छ, घडी पलालाई बजेमा ल्याउने कुराहरू, तर यो ल्याइरहनु पर्दैन तपाईँहरूले अब चिना कुण्डली विश्लेषण गर्दा, किनभने यो सफ्टवेयरले यहाँ तपाईँलाई देखाइदिएको छ। यहाँ प्रष्ट रूपमा छ कि यो रेवती नक्षत्रमा चाहिँ नि जन्मेको जातक हो है, तिथिमितिहरू सबै यहाँ छ। त्यसपछि यहाँ दिएको छ यो जन्मेको चाहिँ नि यो के अरे औँसी तिथि है, रेवती नक्षत्रमा जन्मेको छ है। त्यसपछि गएर अरू कुराहरू के छ त यहाँ भन्दाखेरि वैकृति योगमा जन्मेको छ, नाग करणमा जन्मेको छ यो जातक, यो त्यहाँ दियो। त्यसपछि अथवा सौर मानेन, माथिको के हो त भने चन्द्रमान हो है। यो अब सौर मानेनमा के भन्छ, चैत्र मासे 29 गते है, चैत महिनाको 29 गते है जन्मेको हो है। साल यहाँ माथि दिएको छ 2031। त्यसपछि तदनुसार होइन भनेर इस्वी सनमा अप्रिल 11 तारिक, अप्रिल 11 तारिक यहाँ मिति यहाँ छ 1975 चाहिँ जन्मेको। अनि बार यहाँ दिएको छ शुक्रबार जन्मेको। त्यसै गरी अब प्रमाणिक समय यहाँ दियो। त्यसपछि मिथुन, यहाँ मिथुन लग्नोदय भनेको यहाँ लग्नमा मिथुन छ है, मिथुन लग्नोदय, मिथुन लग्नोदय तुला नवंशे, तुला नवंश भनेको नवंश कुण्डली चाहिँ तुलाबाट अहिले हामी हेर्छौँ। त्यसपछि मीन राशिगते, मीन राशिगते भनेपछि के हुनु पर्यो? चन्द्रमा है, चन्द्रमा मीन राशिमा हुनु पर्यो है, चन्द्रमा मीन राशिमा हुनु पर्यो भनेको है, चन्द्रमा मीन राशिमा। अब हेर्नुहोस् है, यहाँ कुण्डली छ लग्न कुण्डली। अब चन्द्रमा हेर्नुहोस् है, चन्द्रमा कहाँ छन् त? चन्द्रमा यहाँ मीन राशिमा छन्, मीन राशिगते भनेको त्यही भयो। अब त्यसपछि यहाँ के दिएको छ त? रेवती नक्षत्रको दोस्रो चरण दोबाट नाम आउँछ है। गजयोनि अन्त्यनाडी देवगण सर्पवर्ग विप्रवर्ण चक्र आसनश्ची, यसको विवरण त्यो भयो। अब हामीले यसलाई अरू थप कुराहरू हेर्नु पर्दाखेरि जुन यहाँ लग्न कुण्डली दिएको छ, तपाईँले देखिरहनु भएको छ, यहाँ लग्न कुण्डली दिएको छ एउटा है। यो लग्न कुण्डली भनेर दियो, लग्न कुण्डली है। लग्न कुण्डलीमा यहाँ के छ त? यो मिथुन लग्न भयो, अनि यहाँ लग्नमा शनि छन् आदि सबै ग्रहहरू यहाँ दिएको छ। त्यसपछि यहाँ दशाहरू दिएको छ है, दशाहरू दिएको छ। जस्तो यहाँ त्रिभागी दशा भनेर दियो। त्रिभागी दशा के भयो त? सुरुमा बुधबाट सुरु भयो है, बुधबाट सुरु भयो। बुधको चाहिँ 11 वर्ष 4 महिना दशा रह्यो, 11 वर्ष 4 महिना हुँदासम्म बुधको दशा। त्यसपछि 4 वर्ष 8 महिना केतुको दशा, अनि यो जोड्दाखेरि 16 वर्षसम्म है, 11 वर्ष 4 महिनादेखि 16 वर्षको हुँदासम्म केतुको दशा भयो है। यो क्रमले चाहिँ यहाँ दशा यहाँ दिएको हुन्छ है, दशा यसरी यहाँ यो कोठा बनाएर दिएको छ। त्यसै गरी यता योगिनी दशा अनि त्यसपछि विंशोत्तरी दशाहरू पनि यहाँ दिइरहेको छ। अब तपाईँले यो पछि तपाईँहरूले अब यसमा खास हेर्नुपर्ने कहाँ हुन्छ त भने यो टिपोट पछि एक पाने चिना भनेको छ। एक पाने चिना भनेको यस्तो चिना देखाउँछ। त्यसपछि साधारण भनेको यसमा विवरणहरू देखाएको हुन्छ, यसलाई के के घात हुन्छ अनि जातकको चाहिँ धेरै विवरणहरू यहाँ हुन्छ। अब खास हामीले सुरुमा हेर्नुपर्ने भनेको टिपोट अनि यो लग्न कुण्डली भन्ने ठाउँमा जानुहोस्। लग्न कुण्डली भन्ने ठाउँमा गइसकेपछि यहाँ हेर्नुहोस्, यहाँ ग्रह स्पष्ट भन्छ। यो जुन यहाँ दिएको छ नि, यो भनेको ग्रह स्पष्ट हो, यसलाई भन्छ ग्रह स्पष्ट। ग्रह स्पष्ट भनेको त्यो बच्चा जन्मिँदाखेरि ग्रहहरू कस्तो अवस्थामा कहाँ कहाँ थिए भन्ने कुरा है, कहाँ कहाँ कस्तो अवस्थामा थिए ग्रह भन्ने। यही ग्रह स्पष्टको आधारमा यहाँ यसरी कुण्डलीहरूमा भरिन्छ। अब तपाईँले यहाँ हेर्नुहोस् है, जस्तो तपाईँहरूले प्रश्न लग्न कुण्डली बनाउँदा, गोचर कुण्डली बनाउँदा, पञ्चाङ्गमा गएर दैनिक लग्न आरम्भ सारिणीमा गएर लग्न पत्ता लगाएर सूर्योदयकालिक स्पष्ट ग्रह राशि भर्नुहुन्छ। जसरी राशिमा एक थपेर यहाँ पनि विधि त्यही नै हुन्छ। जस्तो यहाँ हेर्नुहोस्, सूर्यको 11 27 9 7 6 भनेपछि 11मा एक जोड दिनुहोस् 12, 12 भनेको मीन राशि। यहाँ हेर्नुहोस्, मीन राशिमा सूर्य छन्, मीन राशिमा सूर्य छ है। यसरी यहाँ राखिएको हुन्छ है। अब यो तपाईँले राख्नु परेन, हिसाब गर्नु परेन, यो चाहिँ नि सफ्टवेयरले देखाइदिन्छ। त्यसपछि तपाईँले के गर्नु पर्यो त? यसको चाहिँ नि गणना र फलादेश गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो। अब यहाँ नवांश कुण्डली पनि दिएको छ है। नवांश कुण्डली खास गरेर विवाहको विषयमा र ग्रहहरूको बल हेर्नको लागि प्रयोग गरिन्छ है। रिलेसनसिप, म्यारिज लाइफ अनि ग्रहहरूको बल विचार गर्नको लागि नवांश कुण्डली हेरिन्छ। अब धेरै जसो चाहिँ योगहरू, दोषहरू आदि कुराहरू चाहिँ सबै कहाँ हेरिन्छ त? त्यो सबै कुराहरू चाहिँ लग्न कुण्डलीबाट विचार गरिन्छ। अब यो जातकको तपाईँले यहाँ सट्टै हेर्नुहोस्, यहाँ सबै हेर्दाखेरि के छ त? यो मिथुन लग्न छ। मिथुन लग्न भइसकेपछि लग्नको स्वामी बुध, बुध कर्मभावमा छन्, बुध कर्मभावमा छन्। अब बुध कर्मभावमा छन्, लग्नेश कर्मभावमा गएर बस्नु त राम्रो हो, तर बुध कुन राशिमा छन् त? बुध चाहिँ मीन राशिमा छन्। बुध मीन राशिमा निचको हुन्छन् भनेपछि कर्मेश निचको भयो। कर्मेश मात्रै होइन, अर्को पनि निचको भयो। कुन भन्दाखेरि यो सुख भावको स्वामी पनि बुध हुन्। भनेपछि लग्नेश र सुखेश दुईटा निचको भइदिए। निचको मात्रै छन् कि अरू पनि छन् भन्ने कुरा यहाँ विचार गर्नको लागि यहाँ हामी त सङ्गत कस्तो छ भन्दाखेरि यहाँ सङ्गत अरूको भन्दा पहिला सुरु विचार गर्नुपर्छ सूर्य छन् यहाँ साथमा। सूर्य भइसकेपछि ग्रह अस्त हुने सम्भावना रहन्छ। त्यसलाई हामीले यहाँ माथि गएर हेर्नुपर्छ अस्त छन् कि छैन भनेर हेर्दाखेरि बुध यहाँ गएर हेर्नुपर्छ। बुध हेर्दाखेरि मार्ग अस्त भनेको भनेपछि अस्त पनि छन्। लग्नेश अस्त अनि निचको भनेपछि के हुने भयो त? त्यो व्यक्तिको व्यक्तित्व धेरै नै कमजोर, धेरै नै खराब हुन्छ। यो स्पष्ट सङ्केत हो। बुध बुद्धिको कारक ग्रह हो। बुद्धिको कारक ग्रह नै अस्त र निचको हुनु, बुद्धि निचको अनि त्यो व्यक्तिको व्यक्तित्व निचको भइहाल्यो है। त्यसपछि हामीले लग्नमा बसेको ग्रह हेर्दाखेरि लग्नमा शनि बसेका छन्। शनि चाहिँ के हो त? पाप ग्रह, रुठ ग्रह है। जसको लग्नमा शनि हुन्छ त्यसको घरमा रक्सी हुन्छ। त्यसले रक्सी नखाने भए पनि रक्सी हुन्छ त्यसको घरमा। त्यो भरि बोतल नभए नि खाली बोतल भए नि हुन्छ। त्यहाँ पानी भरेर त्यहाँ त्यो कुनै वाटर प्लान्ट राखेको भए नि रक्सीको बोतल, त्यो रक्सीको बोतल भन्नु भएर भेटिन्छ त्यसको घरमा है। अनि त्यसपछि शनि फेरि कहाँको शनि हुन् भन्दाखेरि अष्टमेश र भाग्येश दुइटै हुन् शनि है। अष्टमेश र भाग्येश दुइटै हुन्। शनि रुठ ग्रह हुन्, पाप ग्रह हुन्, एक्सिडेन्ट दुर्घटनाहरू बनाउने र शनि वायु तत्त्व हुन्। यस्तो मान्छेहरूले चाहिँ स्मोकिङहरू पनि गर्न सक्छ, त्यो सम्भावना पनि रहन्छ है। अब लग्नलाई दृष्टिको विचार गर्नु पर्दाखेरि लग्न भावलाई दृष्टि हेर्नुहोस् है। यहाँ राहुको दृष्टि परेन, मङ्गलको परेन। त्यसपछि दशौँ भावमा बसेका छन् चारवटा ग्रह, यिनीहरूको सप्तम दृष्टि मात्रै हुन्छ, यिनीहरूको परेन। शुक्र र केतुको पनि परेन। लग्नमा अरू कुनै ग्रहको दृष्टि परेन। लग्नेश निचको छन्, लग्नेश अस्त छन्, लग्नमा शनि छन्, शनि अष्टमेश पनि हुन्, भाग्येश पनि हुन्। यस्तो अवस्था छ यो जातक है। अब त्यो कारणले गर्दाखेरि मान्छे रुठ हुन्छ। शनि भएको कारणले गर्दाखेरि मान्छे स्लो हुन्छ। मान्छे काम त गर्छ, किनभने शनि काम गर्ने ग्रह हुन्, कर्मको दाता हुन्, काम गर्छ यो मान्छेले। तर के हुन्छ त भन्दाखेरि यो मान्छे रोगी पनि हुन्छ र यसको चाहिँ नि यो मान्छेले चाहिँ केही गलत क्रियाकलापहरू पनि गर्छ है। अब दोस्रो भावमा कर्कट राशि, कर्कट राशिको स्वामी चन्द्रमा, चन्द्रमा गए कर्म भावमा गएका छन्। कर्म भावमा गएर चन्द्रमा बसे, चन्द्रमा बुधको नक्षत्रमा गुरुको राशिमा बसेका छन्, कुमार अवस्था छ, धनभावको स्थिति ठिक छ है। धनभावको स्थिति ठिक छ, कर्म भावमा गएर बसेका छन्, त्यो हुनाले चाहिँ ठिक छ। यसले पुर्ख्यौली सम्पत्ति चाहिँ पाउँछ है। फेरि किन पाउँछ त भन्दाखेरि अष्टमेश आएर यहाँ लग्नमा बसेका छन्। अष्टम भावबाट पुर्ख्यौली सम्पत्तिको बारेमा विचार गरिन्छ र यो भावबाट चाहिँ त्यसको चाहिँ नजिकको कुटुम्बहरूको विचार गरिन्छ। अब यो चाहिँ गएर यहाँ बस्यो केन्द्रमा कर्म भावमा, यो चाहिँ अष्टमेश आएर लग्नमा बस्यो। दुःख पीडाहरू छ नि, एक्सिडेन्टहरू त हुन्छ जिन्दगीमा, तर पुर्ख्यौली सम्पत्ति पाउँछ। त्यसपछि पराक्रम भावको स्वामी पनि कर्म भावमा छन्, पराक्रमी पनि हुन्छ यो मान्छे। त्यसै गरी सुख चाहिँ हुँदैन यो मान्छेलाई, किन भन्दाखेरि सुख भावको स्वामी कर्म भावमा छ, निचको छ, सुख चाहिँ हुँदैन है। त्यसपछि अब विद्या बुद्धि भावको शुक्र, शुक्र गएर बसे बाहिर है। यो प्रेम भाव पनि हो, यो पढ्ने बेला चाहिँ लभ गरेर हिँड्यो यो मान्छे है, किनभने यो भावको स्वामी शुक्र छन्, शुक्र गएर यहाँ गएर बाहिर गएर बस्यो है। शुक्र पनि गुरु हुन्, शुक्रको कारणले पनि विद्या बुद्धि त राम्रो हुन्छ, तर शुक्र कहाँ गएर बसेका छन् हेर्नु पर्यो है। शुक्र यो 12औं भाव भनेको हानि नोक्सानी पनि हो एउटा है, बुद्धिको नाशको पनि यसले सङ्केत गर्छ। र यसले अर्को के पनि सङ्केत गर्छ भन्दाखेरि 12औं भाव भनेको बेड प्लेजर है, सेक्सुअलिटी त्यो है। त्यो कारणले गर्दाखेरि यो व्यक्ति चाहिँ नि के भयो त, यो पढ्ने बेलामा केटीको पछि लागेर बिग्रियो है, केटीसँग लाग्यो। किनभने शुक्र भनेको चाहिँ नि मोज मस्ती, सेक्स, लभको कारक ग्रह हुन्। 12औं भाव भनेको पनि बेडरुम र बेडको सुख हो, शय्या सुख हो, त्यसमा लागेर यो मान्छे बिग्रियो है। अब त्यसपछि पराक्रम भावमा त शनिको दृष्टि छ, मान्छे पराक्रम त हुन्छ नै, छ नै। र त्यसपछि अब राहु बसेका छन् यहाँ छैटौँ भावमा। यहाँ राहु के हुन्छन् त, शत्रु अन्त हुन्छन्, शत्रुलाई विनाश गर्न सक्छ यो व्यक्तिले। र यहाँ वृश्चिक राशि, वृश्चिक राशिको स्वामी मङ्गल, मङ्गल गएर बसेका छन् यहाँ भाग्य भावमा बसेका छन्। अब यो अशुभ भावको स्वामी गएर भाग्य भावमा बस्दाखेरि भाग्य त खराब गर्छ है, भाग्य त खराब गर्छन् है। तर शत्रुलाई त यसले परास्त गर्न सक्छ। यहाँ राहु भइसकेपछि पत्ता नलाग्ने रोगहरू लाग्छन्, यसलाई के रोग लाग्यो भन्ने कुरा यसैलाई पनि थाहा हुन्न, डाक्टरलाई पनि थाहा हुन्न है। यो हिलिङ बिना सन्चो नहुने खालको रोगहरू लाग्छ, नत्र भने जिन्दगीभरि पत्तै नलाग्ने खालका रोगहरू राहुले दिने रोग भनेको त्यस्तो। त्यसपछि अब यहाँ शुक्र र राहुको दृष्टि छ परस्पर। शुक्र र राहुको परस्पर दृष्टिले के हुन्छ त मान्छेको चरित्र चाहिँ खराब है, धेरै जस्तो वेश्यावृत्ति अथवा चाहिँ कुनै पनि उसमा लाग्ने है, त्यस्तो चाहिँ त्यो यौन सम्बन्धको लागि चाहिँ मान्छेले आफ्नो चाहिँ मर्यादा नाघेर अगाडि बढ्ने खालको चाहिँ बनाउँछ राहु र शुक्रको परस्पर दृष्टिले है। अब अनैतिक सम्बन्ध। त्यसपछि अब यो व्यक्तिको यहाँबाट राहुको दृष्टि यहाँ चारवटै ग्रहलाई छ है। गुरुलाई अब गुरु 1 2 3 4 5, गुरु र राहुको पञ्चम नवम सम्बन्ध, यो के भइदियो त गुरु चाण्डाल भयो, गुरु चाण्डाल छ। अनि राहुको दृष्टि बुधलाई हैन, बुध त्यसै पीडित छन्, त्यही माथि राहुको दृष्टिले झन् खराब हुन्छ। चन्द्रमालाई राहुको दृष्टि मन खराब हुन्छ। राहुको सूर्यलाई दृष्टि उसको पितालाई हानि नोक्सानी गराउँछ, उसको हड्डीको समस्या, उसको आत्मबलको समस्या आदि धेरै दूषित बनाउँछ यहाँ कर्म भावका चारवटै ग्रहलाई। त्यसपछि राहुको दृष्टिले शुक्रलाई पनि चरित्रहीन बनाइदियो। त्यसपछि अब नौ दृष्टि है, नौ दृष्टि यहाँ धनभावमा पर्छ है। राहुको दशामा धन दिन्छ, राहुले यहाँ बसेर राम्रो काम गर्ने भनेको शत्रुलाई परास्त पार्ने र धन दिने काम चाहिँ गर्छ है। त्यसपछि अब उसको सप्तम भावबाट विवाहको विचार गर्ने गुरु चाहिँ नि कर्म भावमा छन्। सप्तमेश कर्म भावमा भइसकेपछि उसको कर्ममा चाहिँ नि बुढीकै चल्छ, बुढीको हैकम चल्छ उसको काममा, चाहे यो मान्छेले जुनसुकै काम गरोस्। यो मान्छेले जागिरै खायो भने नि यो कम्पनीमा जागिर खानुपर्छ, यति बजी जानुपर्छ, यो काम गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर चाहिँ नि उसको चाहिँ नि बुढीले भनेअनुसार हुन्छ। अनि चतुर्थ भावमा ग्रह नै छैन, सप्तमेशले देख्यो भनेपछि घरमा पनि बुढीकै कब्जा हुन्छ, घरमा पनि बुढीकै कब्जा हुन्छ, किनभने यहाँ घरमा घर कब्जा गर्ने अर्को ग्रह नै छैन है। बुढीकै हातमा हुन्छ उसको कर्म र उसको घर दुइटै है। अब दशौँ भावको स्वामी शनि लग्नमा छन्, त्यो कारणले गर्दाखेरि राम्रो पक्ष भनेको पुर्खौली सम्पत्ति पाउँछ, तर जिन्दगीमा दुर्घटना, धोका आदि विभिन्न चाहिँ घटनाक्रमहरू, रोगहरू चाहिँ यसलाई भइ नै रहन्छ। भाग्य भावको स्वामी पनि शनि नै भएर लग्नमा बसेको कारणले गर्दाखेरि भाग्यले साथ चाहिँ दिन्छ, भाग्यले साथ दिन्छ। अब यो मान्छेलाई भाग्यले कहिले साथ दिन्छ, कहिलेसम्म दुःख दिन्छ भन्दाखेरि यहाँ शनि एउटै ग्रह छन्, दुईवटा रोल गरिरहेछन्, एउटा दुःख दिने, अर्को चाहिँ नि भाग्य दिने। अब यो कुन अवस्थामा भाग्य दिन्छन्, कुन अवस्थामा दुःख दिन्छन् भन्दाखेरि जबसम्म त्यो मान्छे रूपान्तरण हुँदैन तबसम्म दुःख दिन्छन्, जब त्यो मान्छे रूपान्तरित हुन्छ त्यसपछि त्यो मान्छेलाई चाहिँ फेरि भाग्योदय गरिदिन्छ। यहाँ मङ्गल छन्, मङ्गलले यहाँले के गर्छन् त यहाँ पितृदोषको चाहिँ नि सृजना अथवा सङ्केत गरिराखेका छन्। यहाँ पाप ग्रह मङ्गल लग्नेश पनि होइनन्, यहाँ सोग्री पनि छैनन्, यो एउटा पितृदोष। अर्को राहुको दृष्टि सूर्यलाई पितृदोष, राहुको दृष्टि चन्द्रमालाई पितृदोष, पितृदोष प्रबल रूपमा छ। शनिको दशौँ दृष्टि पनि छ सूर्य र चन्द्रमा दुइटैका, प्रबल पितृदोष भएको मान्छेहरू है। अब कर्म भावमा चार चारवटा ग्रह छन्, त्यो हुनाले मान्छेले काम त गर्ने रहन्छ, जिन्दगीभरि काम गर्ने रहन्छ, काम कहिल्यै छोड्दैन, जस्तो सुकै अवस्थामा काम छोड्दैन। र यहाँ गुरु सोग्री छन् है। जबसम्म यो मान्छेको चाहिँ आफ्नो चरित्र, आफ्नो मर्यादा, आफ्नो धर्म, आफ्नो राम्रो अवस्थामा रह्यो भने मात्रै यसको चाहिँ कर्ममा चाहिँ स्थायित्व र प्रगति हुन्छ, नत्र भने यो मान्छेलाई चाहिँ उन्नति प्रगति चाहिँ हुँदैन। काम चाहिँ सधैँ गर्नुपर्छ, गर्छ है। त्यसपछि लाभ भावको स्वामी भाग्य भावमा छन्, त्यो हुनाले अब लाभ त हुन्छ मान्छेलाई, लाभ आय आम्दानी गिफ्ट कसैले दिने सरसहयोग प्राप्त गर्ने रहन्छ। र शुक्र र केतु यहाँ बसेका छन्, त्यो कारणले गर्दाखेरि अब यहाँ के भनिन्छ त भनेदेखि अब केतु विच्छेद हुन्, शुक्र चाहिँ सेक्सुअलिटी हुन्। शुक्र बाह्रौँ भावमा एउटा शुक्र मात्रै एउटा यस्तो ग्रह हो, यस्तो शुभ ग्रह हो जुन बाह्रौँ भावमा राम्रो मानिन्छ है। र शुक्रको यहाँ नराम्रो इम्प्याक्ट भनेको के हुन्छ त भन्दाखेरि शुक्रको नराम्रो इम्प्याक्ट भनेको मान्छे बढी कामुक भइदिन्छ र केतुले विच्छेद गराउनु। तर केतु जुन राशिमा बसेका छन् त्यसको राशि स्वामी त्यही सोग्री भएर बसेको छ भने केतुले त्यो ग्रहको शक्तिलाई 5 गुणा बढाइदिन्छ। अब बाह्रौँ भावमा शुक्रको चाहिँ नि पावर 5 गुणा बढी भइसकेपछि के होला होला त्यो मान्छे, त्यो तपाईँहरू आफूले अनुमान गर्न सक्नुहुन्छ। अब यसै गरी अब यो मान्छेको चाहिँ हामीले नवंशमा नै हेर्दाखेरि नवंशमा पनि राहु बसेका छन् बाह्रौँ भावमा कन्या राशिमा। कन्या राशि हामीले अस्ति नै भनिहाल्यौँ, अलिकति व्यभिचारी बनाउने खालको चाहिँ राशि, राहु त्यस्तै होइन। अनि त्यसपछि अब हामीले शुक्र र बुध यहाँ पञ्चम भावमै छन् है। अब यो व्यक्तिको चाहिँ नवंश कुण्डलीले पनि त्यही सङ्केत गर्छ, तर चाहिँ यहाँ नवंश कुण्डली र चाहिँ यसको चाहिँ लग्न कुण्डली दुइटैबाट हेर्दाखेरि यो मान्छे कर्म त सधैँ गरि नै रहने मान्छे भयो, काम त सधैँ गर्छ नि, तर मान्छे चाहिँ धेरै काम धेरै चाहिँ के अरे लफडा गर्ने मान्छे पनि हुने भयो कि है। अब यो व्यक्ति अब कहिले सुध्रिन्छ, कसरी सुध्रिन्छ भन्ने कुराको चाहिँ सङ्केत पनि हुन्छ। यो मान्छे कहिले कसरी सुध्रिन्छ त भन्दाखेरि जब यो मान्छेको चाहिँ अब यहाँ हेर्दै जाँदाखेरि यसलाई सुधार्न सक्ने कुनै पनि व्यक्तिलाई सुधार्ने ग्रह कुन हो त? सुधार्ने ग्रह भनेको चाहिँ गुरु बृहस्पति हो। गुरु बृहस्पतिको भाव कुन छ त भन्दाखेरि गुरु बृहस्पतिको भाव यो सप्तम भाव र यो कर्म भाव है। अब सप्तम र कर्म, सप्तम भाव भनेको विवाह र कर्म है, यो दुईटा भावको स्वामी गुरु छन् र गुरु चाहिँ नि यहीँ छन्, दशम भावमै छन्। र जब गुरु जागृत हुन्छ अथवा गुरुको भाव जागृत हुन्छ, गुरुको कारकत्व जागृत हुन्छ, तब यो मान्छे चाहिँ सुध्रिन्छ। नवंश कुण्डली कहिले एक्टिभ हुन्छ? विवाह गरेपछि एक्टिभ हुन्छ। नवंश कुण्डलीमा लग्नमा गुरु छन् र लग्नेश बुद्धिभावमा छन्, शुक्र र बुध यहाँ छन् र गुरुको 1 2 3 4 5 पाँचौँ दृष्टि परेको छ। त्यो कारणले गर्दाखेरि यो व्यक्ति चाहिँ विवाह गरिसकेपछि यो मान्छे चाहिँ सुध्रियो है। विवाह गरिसकेपछि सुध्रियो। किन भन्दाखेरि नवंश कुण्डलीमा लग्नमा गुरु छन् र शुक्रलाई गुरुको दृष्टि छ बल्ल। लग्नमा के थियो त भन्दाखेरि शुक्रलाई राहुको दृष्टि थियो, झन् खुरापाती बनाइदिइहाल्यो।